हेलो गाइज, सबै साथीहरूलाई नमस्कार। हेर्नुहोस् है साथीहरू, आज म यहाँ पुरा बारीमा धानको गोराइ गर्न आइरहेको छु। हेर्नुहोस् यो उहाँ अगाडि रुख छ नि, रुखसम्म पुरै यो लाइनदेखि लिएर यहाँदेखि लिएर वहीँसम्म त्यो रुखसम्म पुरै हाम्रो एउटा खेत छ। यो खेतको आज यो पुरा आँठा काट्ने कार्यक्रम भइरहेको छ। आँठा साँधीमा हेर्नुहोस्, यस्तो झारहरू धेरै पलाएर सब धान बराबर छ, धान बराबर छ पुरै यस्तो आँठाहरूमा हेर्नुहोस्। यसलाई आज मेरो आज काट्ने ड्युटी परेको छ। हेर्नुहोस् पुरै यसरी पुरा हेर्नुहोस् है, पुरा यसरी मिलाएर पुरै यसरी मिलाएर पुरै काट्नुपर्छ। हेर्नुहोस् यसरी गोड्नुपर्छ धानहरू। धानहरू उब्जाउन धेरै गाह्रो छ। पुरा यसरी गोडमेल गरेन भनेपछि धानहरू पसाउन एकदम टाइम लाग्छ फेरि। त्यही भएर यसको गोडमेल सिँचाइ राम्रोसँग गर्नुपर्छ। अनि तब बल्ल खेती लगाएपछि खेतको जो मुली हुन्छ नि, यिनी पातहरूबाट पसाउने धानहरू राम्रोसँग फैलिन्छ। यसलाई धेरै बच्चा बच्ची जस्तो स्याहार सुसार गर्नुपर्ने रहेछ। अब के गर्ने, यस्तो यहाँ खेतीको पुरै हेर्नुहोस्, यो पुरै वहीँसम्म कति धेरै छ पुरै। यो हेर्नुहोस्, यो धान जस्तो देखिन्छ तर धान होइन यो। यो आँठामा साँधीमा जो मिरमा हामी चल्ने जस्तो हुन्छ नि खेतको यस्तो मिरहरूमा पुरै टन्नै झारहरू उम्रेको छ। यसलाई सबै सर्लक्कै पुरै चिल्लो बनाएर यसै गरी काट्नुपर्ने भयो होइन। यसरी काट्दाखेरि के हुन्छ भनेपछि यो अब आँठाको पुरै यसो छेउछेउमा भएका यी धानहरू राम्रोसँग फैलिन्छ। अनि पसाउँदाखेरि राम्रोसँग यसमा बीजहरू बोयाहरू फल्ने हुन्छ राम्रोसँग। त्यही भएर गाइज, हजुरहरूले पनि धानहरू लगाउनु भएको छ भनेपछि यसै गरी गोलमेल गर्नुहोला होइन। यसरी गोलमेल गर्दाखेरि तपाईँहरूलाई पनि राम्रो कृषि उत्पादन गर्नको लागि यस्तो चिजहरू धेरै ख्याल राख्नुपर्छ साथीहरू। म चाहिँ गोलमेल गर्दैछु होइन, हजुरहरू पनि गर्नुहोस्। आफ्नो खेती लगाउनु भएको छ भनेपछि अनि धानहरू अहिले धानको सिजन छ, मजाले गोलमेल गरेर धानलाई मजाले प्रशस्त फल्ने गरी उब्जाउ बनाउनुपर्छ। हामी सबै नेपालीहरूले कृषक जस्तो त्यो देश हो हाम्रो, हामीहरूले अरूबाट मागेर खान भन्दा पनि, अरूबाट किनेर खानुभन्दा पनि आफैले आफ्नो जीवनमा जति सक्दो फलाउने कोसिस गर्नुपर्छ। अनि खेतीपाती लगाएर आफैले उब्जाउनी गराएर आफैले आफ्नो
गाइज अब हेर्नुहोस् है, आज पुरै आँठा काटेर क्लिन भएको छ आजसम्म। अब यस आँठाको जति पनि झारहरू छन् सबै लिएर आउँदैछु, देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् कसरी ल्याउनु पर्ने ठाउँमा साह्रै गाह्रो हुन्छ। लास्टै गह्रौँ छ, यति झार उम्रेको रहेछ हेर्नुहोस् त। ओ ए।